उद्योगी व्यवसायीको विद्युत महसुल नतिर्ने अडानका बीच विद्युत प्राधिकरणले लाइन काट्ने अभियान सुरु गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगीको पक्षमा निर्देशन दिँदै काटिएको लाइन जोड्न दबाब दिए। कुनै पनि हालतमा बक्यौता रकम उठाएरै छाड्ने भनेका प्राधिकरणका निर्देशक कुलमान घिसिङ प्रधानमन्त्रीको निर्देशन पालना गर्न बाध्य भए अनि काटिएको लाइन जोडिदिए। तर कुलमान हात उठाइसकेका छैनन्। 3 महिनाभित्र बक्यौता रकम नतिरे फेरि लाइन काटिदिने घोषणा गरेका छन्। अदालत र लेखा समितिको आदेश अनुसार नै बक्यौता रकम उठाउन खोजिएकाले उद्योगीहरूले महसुल तिर्नै पर्ने उनको भनाइ छ।
प्राधिकरणको बोर्डले अहिले तत्काललाई 3 महिना टाइम दिएर बुझाउने टाइम 3 महिना दिएर तत्काललाई लाइन जोडिएको छ। 3 महिनापछि बुझाएन भने आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर अगाडि बढेको छ। यो हामीले काटेको जुन बिल छ त्यो बिलको एगेन्स्टमा अदालत जानुभयो, लेखा समितिले हेर्नुभयो र कार्यपालिकाको क्याबिनेट दुईटा क्याबिनेटले निर्णय गर्नुभएको छ र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ।
उता उद्योगीको महसुल नतिर्ने अडान त छँदै नै छ। नयाँ सत्ता समीकरण फेरिएसँगै सरकारको समेत आड पाएपछि त झन उनीहरू कुनै पनि हालतमा बक्यौता नतिर्ने पक्षमा छन्। प्राधिकरणलाई 9 अर्बभन्दा बढी रकम तिर्न बाँकी भएका व्यवसायीहरू सरकारकै आडमा प्राधिकरणलाई चुनौती दिइरहेका छन्।
अहिलेको परिवेशमा हामी चाहिँ या त त्यो आयोगको प्रतिवेदनलाई मानेर हामीले पैसा दिनु पर्यो, आयोगको प्रतिवेदन के छ सार्वजनिक गर्नु पर्यो। त्यो सार्वजनिक नगरिकन नै हामीले पैसा तिर्ने अवस्था अहिले छैन। हामीले नचलाएकै लाइनलाई चलाउनु पर्ने भन्ने जुन बाध्यता छ त्यो चाहिँ हामी कुनै पनि हालतमा स्वीकार्य गर्ने छैन।
यता ऊर्जा मन्त्री दीपक खड्काले भने डेडिकेटेड र ट्रङ्क लाइन उपयोग गरे बापतको रकम लिनुपर्नेमा सरकार स्पष्ट रहेको बताएका छन्। तर मन्त्री खड्काले उद्योगीहरूले नाफा कमाएर पैसा तिर्न सक्ने विकल्पमा समस्या समाधान गर्न खोजिरहेका छन्।
प्राधिकरणको आफ्नै पनि त्यो दिनको पैसा त घट्यो, लिने विवाद एउटा होला, त्यहाँ आम्दानीमा त फरक पर्यो। त्यसो भएको कारणले तत्काल जोडौँ भन्ने चाहिँ सरकार त्यो निर्णयमा पुगेको हो। र यहाँ निर्णय गरिरहँदा पनि हामीले 3 महिनाभित्र केही छ भने उनले तिर्न पर्ने कति कुरा हो यकिन गरेर फेरि समस्या त 3 महिना पछाडि आउँछ, 3 महिनाभित्र चाहिँ यसको निर्क्योल गर्ने भनेर हामीले निर्णय गरेका छौँ।
सर्वसाधारणले लोडसेडिङको सामना गरिरहेको समयमा सीमित उद्योगीले डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिएका थिए। प्राधिकरणको अतिरिक्त सुविधा उपभोग गरेका उद्योगीहरू यतिबेला विद्युत बक्यौता तिर्न भने अटेरी गर्दै आएका छन्। 2072 साउनदेखि पुससम्म उपभोक्ता 18 घण्टासम्म लोडसेडिङको मार खेपेका थिए। तर उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइन सुविधाको नाममा धमाधम उद्योग चलाउँदै आएका थिए। डेडिकेटेड र ट्रङ्क लाइन सुविधाको बक्यौता तिर्न प्राधिकरणले पटक पटक ताकेता गर्दा समेत अटेरी गर्ने उद्योगहरूको बक्यौता उठाउनकै लागि प्राधिकरणले धमाधम उद्योगको लाइन काट्यो। तर प्रधानमन्त्री ओलीको निर्देशनपछि भने उद्योगहरूमा फेरि लाइन जडान गरिएको छ। सरकार नै व्यवसायीको पक्षमा उभिएपछि प्राधिकरणलाई बक्यौता उठाउन मुस्किल हुने निश्चित छ।